धेरै हजुरको कन्ट्रोभर्सी भएको बोटलको अचार राम्रो हो कि होइन भनेर। राम्रो हो, तर हाम्रो बानी के हुन्छ त भन्दाखेरि एक वर्ष टिकाउँछु भनेर टन्नै तेल टन्नै हजुरको नुन हालिन्छ, त्यो भएपछि त्यो अनहेल्दी भयो होइन, प्रेसर बढाउने चान्सेस हुन्छ। बरु पुरै परिवारले खाने, म 3 महिना टिकाउँछु भन्यो भने कन्ट्रोल्ड अमाउन्टमा चाहिँ हजुरको तेल नुन हालेको छ भने त्यो एकदमै राम्रो। किन भन्दा आन्द्रामा हजुरको राम्रो र नराम्रो कीटाणुहरू मिलेर बसेका हुन्छन्। जब त्यही मिलन चाहिँ डिस्टर्ब हुन जान्छ, अलिकति झगडा हुन थाल्छ राम्रो र नराम्रो ब्याक्टेरियामा, त्यसपछि हजुरको ग्यास्ट्राइटिस हुने, ग्यास प्रडक्सन हुने, पेट बटारिने यस्तो समस्याहरू हुन थाल्छ होइन। त्यही भएर आफ्नो दिनभरिमा चाहिँ केही न केही खाँदेको कुरा चाहिँ हुनु पर्यो। चाहे त्यो हजुर बिहान खानुहोस् या स्न्याक्सहरूमा खानुहोस् होइन, गुन्द्रुक, तामा, खाँदेको अचार, टोफू भयो, यस्तो कुराहरूलाई चाहिँ अलिकति रेगुलरली गऱ्यो भने राम्रो। खाँदेको कुरा भन्ने बित्तिकै के कुराले त्यसलाई कुवाएको हो त भन्दाखेरि कीटाणुले कुवाएको हो। त्यो कीटाणु के हो त भन्दाखेरि आन्द्रामा त्यो राम्रो कीटाणु भनेकै जुन खाँदेको कुराहरूमा पाइन्छ नि त्यो कीटाणुहरू हो के। सो अब हजुरको त्यो ब्यालेन्स भएपछि चाहिँ पेटको समस्याहरू कम कम हुँदै जान्छ कि। अब याद गर्नुभएको छ भने डक्टर्सहरूले एन्टिबायोटिक्स दिँदाखेरि हजुरलाई ग्यासको औषधि दिनुहुन्छ, ग्यारेन्टी दिनुहुन्छ होइन। किन त भन्दा त्यो एन्टिबायोटिक्सले चाहिँ हजुरको राम्रो र नराम्रो ब्याक्टेरिया छुट्याउन सक्दैन, राम्रोलाई पनि मारिदिन्छ होइन। अनि त्यो भएपछि राम्रोलाई मारेपछि ग्यास हुन्छ हुन्छ भनेर कन्फर्म हुन्छ कि। त्यही भएर हजुरको एन्टिबायोटिक्स खाँदाखेरि ग्यास्ट्राइटिसको औषधि मात्रै होइन, त्यो बेला चाहिँ आफ्नो खानपिनमा चाहिँ खाँदेको कुराहरू पनि हाल्नु पर्यो, ताकि हजुरको त्यो घटिरहेको राम्रो कीटाणु चाहिँ खानाको मार्फतबाट बढोस् भनेर। अब भेरिएसन एकदम इम्पोर्टेन्ट। अब गुन्द्रुकलाई एउटा कुराले कुवाउँछ, एउटा ब्याक्टेरियाले कुवाउँछ भने हजुरको दुधबाट दही बन्ने भनेको ल्याक्टोब्यासिलस जस्तो अर्को कीटाणु भयो। त्यही भएर जति भेरिएसन गर्नुहुन्छ नि खाँदेको कुरामा त्यति कीटाणुको पनि भेरिएसन हुन्छ क्या आन्द्रामा। त्यही भएर जति भेरिएसन कीटाणुमा भयो हजुरको गट हेल्थ त्यति राम्रो हुन्छ। त्यही भएर खाँदै कुरा राम्रो भयो, जुनलाई प्रोबायोटिक्स भन्छ, एकदमै फेमस भइरहेछ प्रोबायोटिक वर्ड अहिले त। हजुरको यङ्स्टर्समा कोरियन फुड किम्ची भयो होइन, कम्बुचा जस्तो खाँदेको चियाहरू भयो, यो फेमस छ। अब हाम्रो नेपालीको उहिलेदेखि चलिआएको गुन्द्रुक तामा त मजाले हजुरको राम्रो फर्मेन्टेड खाना हो प्रोबायोटिक। अब अर्को कुरा चाहिँ प्रोबायोटिक मात्रै खाने कि यो प्रिबायोटिक पनि भन्ने सुनिन्छ नि त होइन। प्रिबायोटिक भनेको चाहिँ हजुरको प्रोबायोटिक यो कीटाणुको फेभरेट खाना, त्यही भएर कीटाणुलाई पनि घरिघरि चाहिँ फेभरेट खानेकुरा दिनपर्छ। अब यो फेभरेट खाना प्रिबायोटिक केमा पाउँछ त भन्दाखेरि हजुरको ओट्समा पायो, जौमा पायो, केरा अनि हजुरको कुरिलोमा पाइन्छ। सो आफूले कीटाणु भएको खाना मात्र नखाएर उनीहरूलाई अलिकति खुसी पार्न, उनीहरूको ग्रोथ धेरै होस् होइन, उनीहरू अझै हाम्रो आन्द्रामा चाहिँ बढिराखुन् भनेर चाहिँ यिनीहरूको फेभरेट फाइबर पनि खाइदिनु पर्यो।